ध्वजा जता बाँधिदिए नि हुन्छ।
बाँध्ने माथि हो खास बाँध्ने।
यहाँ माथितिर बाँधिदिए नि हुन्छ, यो बिचतिर।
बाँध्नु पर्ने हो। यतातिर बाँध्नु, पछि माथि माथि सार्छ। यो तार झिक्न लाउनुपर्छ है। माथि माथि।
त्यो नेटको तार,
नेटको मात्र होइन, बत्तीको तार सबै झिक्नु।
बालुवा छैन अहिलेसम्म।
बालुवा किन नहाल अहिलेसम्म?
तार अब कताबाट लाग्छ?
त्यही साउ होइन?
हजुर, त्यही मकाली।
त्यहाँ बाँधिदिनु त फेरि माथि।
साउमा नहुने तर पास गर्नु न।
दिनु न।
माथि तपाईँले जहाँसम्म भेट्छ
माटो नखसालै, माटो नखसाल।
लिनुभयो तल।
माथि त्यो चाहिँ आरएस लाएर टेकेर मात्र बाँध्नु।
मोबाइल दिनु।
होला नि।
मेरो त फुल भएर हुन्छ है।
यसले
जसेर मेरो मोबाइल लिनु जाँदा
लिनु भयो होइन?
खै त बालुवा, खै बालुवा, बालुवा।
यसो पानी हाल्नु है।
मान्छे यहाँ पूजा गरेर
पानी हाल्नु, दुध हाल्नु, दुध हाल्नु, दुध। त्यो दुध छ नि,
भएन भएन, अरे फक्का झार्नु सामान।
राम्रो हेर्नु त्यहाँबाट गर।
ल ल, यहीँ छ पिङ, यहीँ छ पिङ, यहीँ छ, यहीँ छ।
तर यो राख्नु त यहाँ हो।
बिचमा हाल्नुपर्छ।
चार दिशामा हाल्नु त।
बा।
चार दिशामा के चार सुरमा हाल्ने हो, बिचमा अर्को नि आउँछ अर्को। त्यो बिचमा त सुपारी आउँछ, ऊ कचुवा आउँछ।
है।
बिचमा खाली राख्ने।
चार सुर यसमा मात्रै हो र?
यसमा त हो नि, अरूहरू त किन चाहिन्छ?
अन्त त अरू ठाउँमा राखिदियो चार सुरमा होइन, यहाँ चाहिँ पिलरको चार सुरमा मात्रै राख्ने हो। ए
दुई तिन पिस झारिदेऊ न त्यता।
दुध हाल्दै राख्ने।
अरू पर्दैन, अब माथि सामान जाँदैन।
ढल्ने हिसाबसँग राख्ने, चार कोसी बनाउने।
क्रिस्चियनहरू घर बनाउँदा त यस्तो पूजा गर्दैन होला है?
गर्दैन।
त्यति गरेर
बिचमा राख्ने।
प्रार्थना चाहिँ गर्छ।
खै त हाम्रो नि मन्तरै फलाएको सुनेको।
मन मनै पर्दै हुनुहुन्छ।
राखे मात्रै छ।
बाहुनले फलाएको थियो।
बाहुन होइन।
हाम्रो कान्छाले मन्तरै फलाएको।
पर्दैन, आफूले मन मनले सोध्नु हो नि त। म मेरो घरमा झन् आफूले पूजा गर्नु नभए मेरो
बत्ती बाल्नुपर्छ।
खै
तेल बालिदिन्छ होला।
लागिहाल्यो।
खै ल्याउनु त।
त्यो तेल लाग्यो नि, तेलको हातले बल्दैन।
कसलाई हात बडी।
त्यो तेल
होइन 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 होइन, छ छ छ।
यसलाई उता फर्काएर
होइन होइन, कुक्चिलाई होइन, सेरियालाई भने मैले, सेरियालाई भने, पोक्चिलाई भने होइन नि, पोक्चिलाई भने होइन मैले।
चकचके बच्चाहरू। कुन चाहिँ कोठाको
त्यो
भित्र बसेर उही तालिम माओवादीहरूले तालिम गरेर यहीँ हानिरहेको छ, यहीँ आइपुगेर रहेछ।
मानेन।
यसलाई चाहिँ राख्ने कता हो?
त्यही छेउछाउमा राख्नु।
चुप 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 लिनु मानेन।
रगतै
लिन आउन।
बिचमा राख्नु।
मानेन। ल ल, होइन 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 होइन।
यो टोलको कुरा।
एलिसा
तामा पैसा छैन?
बाले लिएर राख्यो।
तामा पैसा खै? तामा पैसा
त्यो उसमा छ।
मम्मीसँग पुऱ्याइदियो, मम्मीसँग रुयो भने।
तामा पैसा त्यो उसमा छ।
तामा पैसा हाल्नु पर्यो, सुन हाल्नु पर्यो नि।
सुनको धुलो हाल्नु पर्यो थोरै।
लावा ल्याएको, लावा।
आयो आयो आयो।
लावामा थियो।
आयो।
उनीहरूले दिन्थ्यो टुक्रा टुक्रा गरेर।
लावाभित्र छ तामा पैसा त।
कसले कान्छीलाई?
आमाले लाभभित्र हालिदियो भने
त्यो ल पोका माथि राखेला।
माथि
त्यहाँ त सुनको धुलो हाल्यो नि, सुनको यत्रो पत्ता
माथि
घर बनाउँदा पनि त्यो सुरमा
ल उति छ
होइन, त्यो तामा
घर बनाउँदा त अलिक सस्तो थियो र अनि सुन हाल्यो भने बुढा अब त मको त्यसको यसो दसी भने पनि
हाल्नु नि त्यो सुबाटी, त्यो कचुवा भाषा आउँछ।
एक तोला हाल्दा त गाह्रो नआउने, झिकेर खाइदियो भने के गर्ने?
तपाईँको अगाडि
चौतीले हाल्नु
होइन, राख्नु चाहिँ राख्थ्यो कि सुन तामा पैसा
मनले सबै थोक भन्नुहोस्, काम गर्नेलाई घाउ चोट नलागोस् र राम्रो होस् सफल होस् भन्नुपर्छ।
यस्तो माटोमा बसेर कहाँ घन्टी बजाउने हो र? भोट त माटोमा दिने हो नि त नि, घन्टी पनि दिएर काम लागेन।
छर्दिनु हातले।
खानेकुरा हेर्दा काली
दुध हालिदिनु।
परम्परा गरिरह रीतिथिति
त्यहाँ हालिदिनु। तामा पैसा आइपुग्यो छैन होइन?
त्यो पोका लाओ, पोकामा छ पैसा त्यहीँ हालिदिएको छ भने।
यताबाट ल्याउँदै
त्यसले त अर्को पो ल्यायो, धागो पो ल्याएछ त्यसले त।
तामा पैसा भने धागो लिएर आइदियो।
तामा पैसा छ त्यो लावाभित्र छ। त्यो लावाको पोकोमा छ क्या, धानको लावाको पोकोमा।
पोकै लिएर आए त भइहाल्छ नि।
त्यो पोको लिएर आउने नि, यहाँ हालिदिने नि, के काम बुझ्यो?
यो पात कहाँ राख्नु
यो रातो अक्षताले पूजा गर्नु नि त्यहाँ बाबु।
हजुर, त्यो खाटमा झिकेर राखेको छ नि,
यो रातो अक्षताले त्यहाँ पूजा गरिदिनु सम्झेर। ल भयो, त्यहाँ दियो कलालाई पनि पूजा गर्नु, त्यहाँ सिँगे धुप सल्काउनु।
यसलाई
यता ल्याउनु नि त्यो कलश त सानो आइ बस पूजा गर्नु नि अब त्यहाँ। पैसाहरू हो नि त उनीहरू। दियोला गर्नु, दियोला।
यसलाई नि
सिँगे धुप सल्काउनु न त्यहाँ।
गन हान्नु जाने होला।
तैँले अहिले त्यहाँ कुल्च्यो भने नि मैले यस्तोसँग थप्पड हान्छु नि अहिले भनेको छैन तैँले।
चार सुरमा राख्नु।
अठेरी गरिरहेको छ नि।
आउँदैन अरे क्या तिमीसँग। कहाँ हो ल?
पैसा छ कि त्यहाँ तामा पैसा? त्यही भित्र हालिदिएको छ भने लावाभित्र हालिदिएको।
त्यत्रो लावाभित्र कहाँ हालिदिएको छ?
त्यत्रो खालको होला।
प्लेटमा खनाउनु नि।
भेट्दैन कहाँ हो त्यो?
यहाँ पैसै छैन, तामा पैसा कहाँ छ त यहाँ?
छैन नि, उयो रहेछ।
छ, त्यही छ, त्यहीँ हालिदियो भने।
पूजा गरेर राख्छु। रातो यो नि ती हालिदिए हुन्छ सबै।
अनि सबै हाल्नुपर्छ नि ल्याएको सामान कि।
ल भयो। त्यहाँको त्यो रातो अक्षताहरू उठाएर त्यहाँ मिसाइदिनु अनि लगाइदिनु।
अलि थोरै थोरै फालिसक्यो त्यही भएर।
अनि उठाएर है अलिअलि उठाउनु। बस भयो त भयो।
भयो अब?
भयो।
क्या सानो त्यो माटो चुन्छ क्या अहिले त्यतातिर।
सरलाई तानिदिनु पऱ्यो अब।
यो के को पात यो?
हालेन, सबै हालिदिनु। टाउको नटेक्नु कान्छ आमा। अरू देख्दैन रहेछ है, केराहरू नदेख्ने रहेछ, अरू नै नदेखेको रहेछ।
पैसा चोर्छ लागिसकेको पैसा लिएको, पैसा लिएको।
लड्डु खानु मन लाग्यो होला सर, लड्डु।
त्यो त अहिले के त्यो अहिले
यति हो नि, यति हो।
यो गोबर नि हालिदिन्छु।
सबै हाल्नु।
प्लास्टिक चाहिँ निकालेर हाल्नु।
बाहुनहरूले घर बनाउँदा कस्तो मजासँग पूजा गर्छ होला है।
हाम्रो त खोइ कान्छाले फलाएकै सुनेन।
मैले पूजा गरेँ होइन, पूजा गर्ने पढ्नु
गाउँ ठाउँमा त लामा मजाले भटभटाएर हाल्छ। काठमाडौँतिर बनाएको थिएँ है,
बजाएर कम्बल बजाएर
काठमाडौँतिर देखाएको थिएँ।
कस्तो गर्ने ल हेर भित्र निकाल्यो हो लट्टु खानलाई हो।
दुई तिनजना लिएर आउँदो रहेछ नि कोही ठाउँमा त, दुई तिनजना ल्याएर पुरै फलाउँदो रहेछ नि।
बाबाले टिका लगायो भने त पैसा दिन्छ। मोजा लाएर माटोमा टेके।
प्लास्टिक च्याम्दे बाहिर त्यो प्लास्टिकले गर्दा समाउँदैन।
ल भयो, ल तानिदिनु त।
जसले काट्छ।
जस्तो त्यो।
बाइकमा बाउहरू।